साथीहरू, यहाँहरूलाई फेरि पनि लाजिम भ्लगमा स्वागत छ। यहाँ चाहिँ मैले पारी उद्योगको भिडियो बनाउँदै गर्दाखेरि यहाँको व्यक्तिहरू चाहिँ, मानिसहरू चाहिँ कहाँ, जनताहरू चाहिँ कहाँ सरेर जानुभएको छ भनेर गुगल म्यापमा खोज्दै जाँदाखेरि पारी उद्योगको मान्छेहरू चाहिँ यहाँ तल मैया खोला गाउँपालिका वडा नम्बर 3 पाटी बजार मासतिर रङ्गशालामा सर्नुभएको रहेछ। यो चाहिँ गुगल म्यापमा पनि देख्न सकिन्छ। यो चाहिँ म त्यहाँको 65 घरधुरी चाहिँ उहाँबाट सरेर आएको घरधुरीको बिच बजारमा जानेछु, बजारै भनौँ, त्यहाँनिर यहाँहरूलाई घुमाउनेछु। त्यहाँका व्यक्तिहरू चाहिँ कसरी बस्नुभएको रहेछ त्यो भिडियो चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्दछु। ठाउँलाई खोज्दै आउँदाखेरि चाहिँ मैले ठ्याक्कै अब यो रङ्गशालामा आइपुगेको छु। पारी ताम्राङ पारी उद्योगबाट सरेको बस्ती चाहिँ यहाँ रहेछ, तपाईँहरू देख्नु सक्नुहुन्छ। म यो बस्तीभित्र छिरेको छु। बस्ती चाहिँ दुई लाइनमा रहेछ, हेर्दै जाउँ है त। 65 घर दुरी थोरै।
अनि
त्यति बेला चाहिँ बेलुका राति 12 बजेदेखि पहिरो गएको बाजे,
गयो नि खाना खाएर झन्डै आधी घन्टा एक घन्टामा गयो होला हो।
पहिरो।
साह्रै थर्क्यो नि हौ, भुइँचालो त्यस्तो थर्किन्छ र भुइँचाल भन्दा चर्को आयो नि हौ।
हजुर।
हालेर अब तिन तले घर बरन्डामा बसेको, उता र यता भोक्लक भोक्लक ढल्ने बनायो नि।
त्यो रातो घरदेखि चाहिँ कता थियो अघि लडेको घरदेखि चाहिँ तपाईँ?
मेरो अलिक तल फेदको हौ।
ए त्यो रातो त्यो भत्काको घर तपाईँको त्यो लास्टको?
ओ भात खाएको त मेरो हो।
ए पुच्छरको? ए
टाङ्लो त्यसले मऱ्यो नि हौ। धन्नै यतातिर त मान्छे टर्च बालेर हिँड्दैछ डरले।
हजुर। लु बाजे, तपाईँको गाउँ घुम्न आएको के म हेर्नुलाई। हुन त मेरो पनि गाउँ यही हो कि, म चाहिँ हिजो गएको थिएँ के, कस्तो विरक्त लागेर देखेर परै अझै, अनि पर घुमेर आएको के, कस्तो चाहिँ रहेछ त यहाँबाट सरेर आउनुभएको, यहाँ बस्नुभएको भनेर आएको थिएँ कि।
त्यस्तो भएर त आएको नि हौ।
ल त है बाजे, म एकछिन घुम्छु।
ल ल ल ल।
ल यहाँ चाहिँ बुवासँग कुरा गर्दाखेरि चाहिँ राति आएको रहेछ पहिरो, अनि पुच्छर घरको हुनुहुँदो रहेछ बुवा चाहिँ। यहाँ चाहिँ अब बस्ती चाहिँ होइन राम्रो बसेको छ। मैले फोटो खिचेँ ल।
मलाई पो खिच्यो त हो।
आऊ तपाईँ त त्यहाँ होइन नि घर?
कहाँ हुन्छ बेला त म त तामाङमा चाहिँ यता आएर यता बसेको
दाजुको चाहिँ हो, ए भाइको चाहिँ हो नि।
मेरो चाहिँ उता पारी,
पारी नै होइन होला सबै
त्यो पुच्छरको घरदेखि तपाईँको चाहिँ कता?
मेरो चाहिँ माथि पर्छ, यता गुम्बाहरू घरतिर पर्छ।
ए तपाईँको चाहिँ भत्काना?
मेरो पनि चर्केर छ।
ए चर्केको छ।
लस्क्यौ नि।
अब चाहिँ
लु म त गाउँकै भिडियो बनाएर हेर्नु लाने भएँ हौ।
हस् त, ठिकै छ।
देखाउनु नि परेन।
यहाँ चाहिँ कति घर सरेर आउनुभएको रहेछ हौ?
65 घर, 64 घर, 65 घर,
64 65 घर। लु 65 घर दुरी चाहिँ यहाँ सरेर बस्नु।
तामाङको पनि आएको छ, तामाङको पनि आएको छ।
हजुर। ए ताम्राङको पनि हुनुहुन्छ यहाँ?
यो तलबाट लस्केर आएको छ नि तामाङ।
जम्मा 65 घर,
ए हो
थुप्रो पो छ त यो त।
हामी जम्मा जम्मा जम्मी होइन, 65 घर चाहिँ हो।
हजुर।
65
65 घर चाहिँ ताम्राङ र पारी उद्योगबाट गरेर।
65 घर छ जम्मा।
65 घर।
ए त्यहाँ हेर्नु जाँदा चाहिँ त्यस्तो मरिमरो भएको?
हजुर, हेर्नु जाँदा होइन, घरै त्यहीँ थियो, माथिबाट हत्तै आयो, ठाउँको ठाउँ नि हो।
दुईजना छोरा मान्छे छोरी मान्छे के?
एउटा छोरा र एउटा छोरी मान्छे, छोरी मान्छे छोरा मान्छे दुईजना भित्तैमा।
ए ल म हिजो तपाईँको गाउँ पुगेर आयौँ क्या। ए तल पुच्छरदेखि हिँड्दा हिँड्दा त्यो यस्तो बाँदर जस्तो सोरेर नि माथि जाँदा छ अर्को ज्याकेटभरि
कुरो लागेन तपाईँलाई?
कुरो लाग्यो नि, कुरो लाग्यो भन्न कसलाई कुरो टिप्दिने होइन, आफै टिप्नु पऱ्यो नि होइन।
कुरै कुरो छ। होइन टिपेँ मैले आफै।
हजुर दुःख छ
कुँडै कुरो छ हौ त,
हो नि
माथि गुम्बा पनि हो।
लौरे बोकेर हिर्काउँदा पनि जड्दैन।
निस्किन।
गबाउनु
हाम्रो चाहिँ कसैको होला कसैको छैन होला
कति अड्क्यो अड्क्यो होला नि,
अब खटियाहरू त सबै त्यहीँ छ, मैले हिजो हेरेर आएको त्यहीँ छ।
कति पुर्यो होला त्यहाँ।
कन्तुर खटियाहरू सानो कोक्रोहरू नानी खेलाउनेहरू सबै त्यहीँ छ।
अनि बोक्नुहोस् त।
होइन। मेन मेन सामान चाहिँ ल्याइयो होइन, अरू त छैन।
अब काठ पात होइन सबै छ नि हौ, सबै छ।
जस्ता पातहरू छ।
त्यो पुच्छर घरे बाजेकोमा त हरियो टिनहरू सबै माथितिर बाटो छेउमा राखिरहेछ।
त्यो कसले ल्याउने अब ताराहरू?
अब ल्याउँछ ट्र्याक्टरमा।
यहाँ चाहिँ दुई चारजना बाजेहरूको कुरो सुन्दाखेरि अब देवी देउताले ठाउँ छोड्यो कि भन्ने कुरा पनि गर्नुभयो। यो ठाउँ चाहिँ अब जम्मा ताम्राङ र ओदो गरेर 65 घरधुरी चाहिँ यहाँनिर आएर बस्नुभएको रहेछ। लगभग म चाहिँ यो गाउँ बस्ती नै घुमिसकेर दुई चारजना बाजेको कुराहरू बुझेर म चाहिँ यो बस्तीबाट निस्केँ। साथीहरू, यो बस्ती चाहिँ अझै पनि होइन गाउँपालिकाले अथवा सरकारले भनौँ होइन किनेर यहाँको मेयर साहबहरू चाहिँ तगडा हुनुहुँदो रहेछ कि, यहाँ ल्याएर बस्ती बसाएर अरू ठाउँ पनि किनेर राख्नुभयो, ठाउँ किन्नुभएको छ अरे, त्यहाँ सार्ने कुरा जस्तो सुनेको छु, हो कि होइन होइन। अब यहाँ चाहिँ खतरा गाउँ छ लु
यसको नाम हो।
वाङदी। लु साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि भिडियो मन परे सेयर सब्सक्राइब गर्नु र लाइक गर्नु नभुलिदिनु होला। लु बाजे पनि आइपुग्नु भयो हो, के लिएर आउनुभयो?
भकारी हो।
ए फोटो खिचेँ ल।
कहाँ होला तपाईँको घर चाहिँ?
म।